नमस्कार साथीहरू, तपाईलाई स्वागत छ जीवन दर्शनको नयाँ भिडियोमा। आज हामीले म को हुँ भन्ने विषयलाई गहिरो तरिकाले बुझ्नेछौँ। सन् 1902मा श्री एम शिवप्रकाशम पिल्लैले श्री रमण महर्षिलाई केही प्रश्नहरू सोधेका थिए। त्यस समय रमण महर्षि मौनमा रहेकोले उनले लेखेर उत्तर दिएका थिए। त्यही प्रश्न उत्तरको सङ्गालै हो हु एम I. आज हामी त्यही पुस्तकको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ।
नमस्कार र स्वागत छ यो विशेष विश्लेषणमा। आज हामी एउटा यस्तो प्रश्नमा गहिरिँदैछौँ जुन सुन्दा एकदमै सरल लाग्छ, तर जसभित्र आत्मरूपान्तरणको अथाह सम्भावना लुकेको छ।
नमस्ते।
प्रश्न हो, म को हुँ?
साँच्चै नै यो प्रश्न जति सरल छ नि, त्यति नै गहिरो पनि। हेर्नुहोस् न, सबै जीवित प्राणीहरू स्वाभाविक रूपमा सधैँ खुसी हुन चाहन्छन्, दुःखबाट बच्न चाहन्छन्।
हो त नि,
हामी सबैमा आफ्नो लागि एक किसिमको असीम प्रेम हुन्छ र त्यो प्रेमको मूल कारण खुसी नै हो।
खुसी नै
हामी गहिरो निद्रामा जब मन शान्त हुन्छ नि, एक प्रकारको स्वाभाविक खुसी अनुभव गर्छौं। त्यो स्थायी आन्तरिक खुसी वास्तवमा के हो र त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुञ्जी नै खासमा आफूलाई चिन्नु हो।
हो। र आजको हाम्रो यो संवाद, यो छलफल चाहिँ आत्मअनुसन्धान वा सेल्फ इन्क्वायरीमा आधारित केही महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सारमा केन्द्रित हुनेछ।
हुन्छ।
हाम्रो उद्देश्य हो यो बुझ्नु कि कसरी म को हुँ भन्ने निरन्तरको खोजीले हाम्रा भ्रमहरू, हाम्रा गलत पहिचानहरूलाई हटाएर हाम्रो वास्तविक स्वरूप, जुन स्थायी खुसीको स्रोत हो भनिन्छ, लाई उजागर गर्न सक्छ। यो एक किसिमले आफैभित्रको यात्रा हो, होइन त?
बिल्कुल। यो बाहिरी संसारबाट भित्र फर्किने यात्रा हो। सतही पहिचानहरू, हामी के गर्छौं, हामीसँग के छ, अरूले हामीलाई के भन्छन्, यी सबैभन्दा पर हेरेर वास्तविक सत्य के हो भनेर पत्ता लगाउने प्रयास हो यो।
न त्यसो भए यसलाई खोलौँ न त। यो साधारण प्रश्न जस्तो देखिए पनि यसले जीवनलाई हेर्ने हाम्रो पुरै दृष्टिकोण बदल्न सक्छ। हामी सामान्यतया आफूलाई कसरी चिन्छौँ अनि त्यो पहिचानभन्दा पर के छ?
हजुरले भन्नुभयो नि, अनुसन्धानको सुरुवात आफू के होइन भन्ने कुराबाट हुन्छ।
हो, यो अलि अनौठो सुनिन्छ है, हामी के होइनौँ भनेर सुरु गर्ने।
हो, किनभने हामीले आफूलाई यति धेरै कुराहरू ठानिरहेका हुन्छौँ जुन हामी वास्तवमा होइनौँ। भ्रम हटाउनु पहिलो कदम हो।
अच्छा,
त्यसैले पहिलो चरण हो हामी के होइनौँ भनेर स्पष्ट हुनु। जस्तै यो स्थूल शरीर जुन अन्नबाट बन्छ र पछि पृथ्वीमै मिल्छ, जुन सात किसिमका धातुहरू रस, रगत, मासु आदिले बनेको छ भनिन्छ, त्यो म होइन।
ठिक छ, शरीर म होइन। अनि हाम्रा इन्द्रियहरू नि, जसले हामी संसार अनुभव गर्छौँ,
हो, हाम्रा पाँच ज्ञानेन्द्रियहरू, सुन्ने कान, छुने छाला, देख्ने आँखा, स्वाद लिने जिब्रो, गन्ध थाहा पाउने नाक र यिनले ग्रहण गर्ने विषयहरू पनि, शब्द, स्पर्श, रूप, रस, गन्ध, ती पनि म होइनन्।
होइनन्।
त्यसैगरी हाम्रा पाँच कर्मेन्द्रियहरू, बोल्ने वाक, हिँड्ने खुट्टा, समात्ने हात, मलत्याग गर्ने अङ्ग र प्रजनन गर्ने अङ्ग, यी कर्म गर्ने साधनहरू पनि म होइनन्।
शरीर र इन्द्रियहरू मात्र होइन, अझ भित्र जाँदा के के छन्?
अझ भित्र जाँदा शरीरभित्रका पाँच प्रकारका प्राणवायुहरू, प्राण, अपान, व्यान, उदान, समान, जसले श्वास प्रश्वास, पाचन, रक्त सञ्चार जस्ता जीवनका विभिन्न क्रियाहरू सञ्चालन गर्छन्, ती पनि म होइनन्। यहाँसम्म कि जसलाई हामी मन भन्छौँ, जसले सोच्छ, विचार गर्छ, त्यो सोच्ने मन पनि म होइन।
मन पनि म होइन। हो र, यो त अलि पचाउन गाह्रो भयो। हामी त मन नै सबै थोक हो भन्ठान्छौँ प्राय।
हो, यो बुझ्न अलि समय लाग्छ।
अनि अझ केही छ जुन म होइन?
छ। अझ गहिरो तहमा त्यो अज्ञानताको अवस्था जुन गहिरो निद्रामा हुन्छ नि, जहाँ केवल पुराना संस्कारहरू अर्थात् मनमा गढेका छापहरू वा प्रवृत्तिहरू मात्र बाँकी रहन्छन् र जहाँ कुनै बाहिरी वस्तु वा क्रियाको ज्ञान हुँदैन, त्यो शून्यता जस्तो देखिने अवस्था पनि म होइन।
बापरे, यो त सबै कुरालाई होइन होइन भने जस्तो भयो। यसैलाई नेति नेति मानिन्छ होइन?
यो पुरानो तरिका, यो होइन, यो होइन, यसरी आफूलाई सामान्यतया शरीर, इन्द्रिय, मनसँग जोड्ने पहिचानलाई एक एक गरेर इन्कार गर्दै जाँदा वास्तविक तत्त्वतर्फ संकेत गरिँदैछ। हो।
एकदम सही। यो नेति नेतिको प्रक्रिया हो। यो नकारात्मक जस्तो देखिए पनि यसले सकारात्मक सत्यतर्फ डोर्याउँछ।
कसरी?
किनभने जब यी सबै परिवर्तनशील अनुभव हुने वस्तुहरूलाई म होइन भनेर विवेकपूर्वक नकारिन्छ, तब जे बाँकी रहन्छ, जुन चेतना स्वरूप छ, त्यो नै वास्तवमा म हो।
अच्छा, सबै कुरालाई नकारेपछि जे बाँकी रह्यो त्यो चेतना, त्यो म हो। र त्यो चेतनाको स्वभाव, त्यसको प्रकृति कस्तो हुन्छ त?
त्यो चेतनाको स्वभावलाई सच्चित आनन्द भनिन्छ।
सच्चित आनन्द।
हो, यसको अर्थ हो सत मतलब एक्जिस्टेन्स, अर्थात् यो सधैँ अस्तित्वमा रहन्छ, कहिल्यै नष्ट हुँदैन।
अच्छा।
चित मतलब कन्सियसनेस, अर्थात् यो स्वयं प्रकाशित छ, जान्ने स्वभावको छ।
जान्ने स्वभावको।
अनि आनन्द मतलब ब्लेस, अर्थात् यो स्वाभाविक रूपले पूर्ण, शान्त र परमानन्द स्वरूप छ।
ए।
यो महत्त्वपूर्ण कुरा के हो भने नि, यो अस्तित्व, चेतना र आनन्द बाहिरबाट प्राप्त गर्ने कुरा होइन। यो हाम्रो भित्री वास्तविक स्वभाव नै हो।
सच्चित आनन्द, अस्तित्व, चेतना, परमानन्द, यो हाम्रो स्वभाव नै हो। तर यहाँ एउटा प्रश्न उठ्छ, यदि म त्यो शुद्ध चेतना मात्र हुँ भने हामीले यो जुन संसार देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, यसको के हुन्छ त? यो कसरी अस्तित्वमा आउँछ?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने, जबसम्म हामी यो देखिने संसारलाई परम सत्य, मतलब स्वतन्त्र रूपमा अस्तित्वमा रहेको मान्छौँ, तबसम्म द्रष्टा अर्थात् त्यो साक्षी चेतना आत्माको वास्तविक बोध हुँदैन।
यसलाई अझ सरल बनाउन कुनै उदाहरण छ कि?
अवश्य। अन्ध्यारोमा एउटा डोरी लडिरहेको छ, तर हामी त्यसलाई सर्प देख्छौँ।
हो।
जबसम्म हामी त्यसलाई सर्प ठानिरहन्छौँ, तबसम्म त्यो वास्तवमा डोरी हो भन्ने ज्ञान हामीलाई हुँदैन।
हुँदैन।
सर्पको भ्रम हटेपछि मात्र डोरी देखिन्छ। त्यसैगरी जबसम्म हामी यो नामरूप भएको संसारलाई अन्तिम सत्य मान्छौँ, तबसम्म यसको आधारमा रहेको आत्मा, त्यो अपरिवर्तनशील सत्यको बोध हुँदैन।
त्यसो भए यो संसार रूपी भ्रम कहिले हट्छ त? के गरेपछि हट्छ?
जब मन शान्त हुन्छ।
मन शान्त भएपछि?
हो, मन नै सबै ज्ञान मतलब अनुभव र सबै कर्मको मूल कारण हो। जब मन, जुन निरन्तर विचारहरूको प्रवाह हो, शान्त हुन्छ, तब संसार स्वतः ओझेल पर्छ, अर्थात् यसको कथित वास्तविकता भङ्ग हुन्छ।
यो मनको वास्तविक प्रकृति के हो त? यो कहाँबाट आउँछ? यसले कसरी काम गर्छ? अलि बताइदिनुहोस् न।
मन आत्मामा रहेको एउटा अद्भुत रहस्यमय शक्ति हो, जसले सबै विचारहरू उत्पन्न गर्छ। रमाइलो कुरा के छ भने विचारहरू बाहेक मन भन्ने छुट्टै कुनै ठोस वस्तु छैन।
छैन?
छैन। विचारहरूको प्रवाह नै मन हो। विचार नै मनको स्वभाव हो। विचारहरू बिनाको मनको कल्पना गर्न सकिँदैन।
अनि यो संसार र मनको सम्बन्ध के हो त? के संसार मनभन्दा बाहिर स्वतन्त्र रूपमा छ या छैन?
यस दर्शन अनुसार विचारहरू बाहेक संसार भन्ने पनि कुनै स्वतन्त्र वस्तुगत अस्तित्व छैन।
हो र?
दोहिरो निद्रालाई हेर्नुहोस् न, त्यहाँ कुनै विचार हुँदैन र कुनै संसार पनि हुँदैन।
त्यो त हो।
तर बिउजिएको अवस्थामा र सपनामा विचारहरू हुन्छन् र संसार पनि देखिन्छ। माकुराले जसरी आफ्नो शरीरबाटै जाल निकालेर फैलाउँछ र फेरि त्यसलाई आफै भित्र समेट्छ, त्यसैगरी मनले यो संसारलाई आफैबाट प्रक्षेपण गर्छ र फेरि आफैमा समेट्छ।
ए, मैले यो पहिले यसरी सोचेको थिएन। जब मन आत्माबाट बाहिर निस्कन्छ, संसार देखिन्छ। जब संसार वास्तविक जस्तो लाग्छ, आत्मा देखिँदैन। जब आत्मा प्रकट हुन्छ, चम्कन्छ भनौँ न, संसार देखिँदैन।
हो, यो त मन र बाहिरी भनिएको वास्तविकताबीच गहिरो सम्बन्ध पो देखाउँछ त। जसलाई हामी बाहिरी संसार भन्छौँ, त्यो वास्तवमा मनकै प्रक्षेपण पो रहेछ।
हो, र यो मन सधैँ कुनै न कुनै स्थूल वस्तु वा विचारमा आधारित भएर मात्र रहन सक्छ। यो एक्लो निराधार रहन सक्दैन।
यही विचारहरूको प्रवाह, यही व्यक्तिगत अनुभव गर्ने तत्त्वलाई नै सूक्ष्म शरीर वा जीव अनि इन्डिभिजुअल सेल्फ पनि भनिन्छ।
त्यसो भए यो चञ्चल संसार रच्ने मनलाई कसरी शान्त पार्ने? यसको प्रकृति बुझेर यसबाट कसरी पार पाउने? अनुसन्धानको वास्तविक मार्ग के हो त?
अनुसन्धानको सुरुवात यही म भन्ने विचारबाट हुन्छ, जुन हाम्रो सबै अनुभवको केन्द्र हो।
म विचारबाट।
हो। प्रश्न गर्नुपर्छ, यो म भन्ने विचार शरीरमा कहाँबाट उठ्छ? यसको मूल कहाँ छ? गहिरिएर खोज्दै जाँदा यो हृदयमा, आध्यात्मिक हृदय भनिन्छ, छातीको दाहिनेतिर, भौतिक मुटु होइन।
ए, आध्यात्मिक हृदय?
हो, त्यहाँ उत्पन्न भएको पाइन्छ। हृदय नै मनको उत्पत्ति स्थल हो। निरन्तर म म भनेर ध्यान गर्दा पनि त्यही स्रोतमा पुगिन्छ।
अनि यो म विचार र अरू विचारहरूको सम्बन्ध के छ त?
मनमा उठ्ने सबै अनगिन्ती विचारहरूमध्ये म विचार नै पहिलो र आधारभूत विचार हो।
पहिलो?
पहिलो। यो म उठेपछि मात्र अरू सबै विचारहरू उठ्छन्, जस्तै मेरो शरीर, मेरो विचार, उसको कुरा, यो संसार।
ए।
व्याकरणमा जस्तै पहिलो पुरुष म आएपछि मात्र दोस्रो र तेस्रो पुरुष तिमी, ऊ, यो, त्योको अर्थ लाग्छ नि।
हो त नि।
म बिना अरू विचारहरू सम्भव छैनन्।
यो म विचारको जरा खोज्ने कुरा त साँच्चै महत्त्वपूर्ण सुन्यो। त्यसो भए मनलाई शान्त पार्ने मुख्य तरिका म को हुँ भन्ने अनुसन्धान नै हो त?
हो, यही नै प्रत्यक्ष मार्ग हो। म को हुँ भन्ने प्रश्न वा अनुसन्धानले अरू सबै विचारहरूलाई बिस्तारै कमजोर पार्दै नष्ट गरिदिन्छ।
नष्टै गर्छ।
र अन्तमा जसरी शव जलाउन प्रयोग गरिएको दाउरा आफै पनि जलेर खरानी हुन्छ, त्यसरी नै म को हुँ भन्ने यो अन्तिम विचार पनि आफै शान्त हुन्छ, विलय हुन्छ। त्यसपछि आत्मसाक्षात्कार, आफ्नो वास्तविक स्वरूपको अनुभव हुन्छ।
ए।
यो केवल एउटा विचारलाई अर्कोले प्रतिस्थापन गर्नु मात्र होइन, बरु सबै विचारहरूको स्रोतमा नै फर्कनु हो।
सुन्दा त सरल छ, तर व्यवहारमा कसरी गर्ने होला? जब अरू हजारौं विचारहरू आइरहन्छन्, के गर्ने?
हो, अभ्यास चाहिन्छ। जब अरू विचारहरू उठ्छन्, तिनको पछि लाग्नु हुँदैन, तिनमा अल्झिनु हुँदैन।
अनि?
बरु तुरन्तै सजग भएर सोध्नुपर्छ, यो विचार कसलाई उठ्यो? जवाफ स्वतः आउँछ, मलाई।
मलाई।
त्यसपछि तुरन्तै मूल प्रश्नमा फर्कनुपर्छ, त्यो म को हुँ जसलाई यो विचार आयो?
अच्छा।
यसो गर्दा मन बाहिर भट्किनुको सट्टा आफ्नो स्रोत, त्यो हृदयतर्फ फर्किन्छ र उठेको विचार शक्तिहीन भएर शान्त हुन्छ।
यसलाई त निरन्तर अभ्यास गर्नुपर्छ होला है?
ओहो, यो निरन्तर अभ्यासको कुरा हो। जति जति अभ्यास गरिन्छ, त्यति नै मन आफ्नो स्रोतमा रहने सीप विकास गर्छ।
सीप नै।
सीप नै। मनलाई बाहिर विषयहरूमा जान नदिई हृदयमा स्थिर राख्नु नै अन्तर्मुखता हो, इनवर्डनेस। मनलाई बाहिर जान दिनु बहिर्मुखता, आउटवर्डनेस।
ए।
जब मन यसरी अभ्यासद्वारा हृदयमा स्थिर रहन्छ, तब सबै विचारहरूको जड, त्यो म विचार, त्यो अहंकार हराउँछ र सधैँ अस्तित्वमा रहेको स्वतः प्रकाशित आत्मा चम्कन्छ, अनुभव हुन्छ।
अनि दैनिक जीवनमा काम गर्दा नि?
महत्त्वपूर्ण कुरा, जेसुकै काम गर्दा पनि म कर्ता हुँ भन्ने अहंकार बिना साक्षी भावले गर्न सिक्नुपर्छ। यसो गर्दा सबै कुरा ईश्वरमय शिवस्वरूप देखिन थाल्छ।
यहाँनिर एउटा प्रश्न उठ्छ। हामीले अरू धेरै आध्यात्मिक अभ्यासहरू सुनेका छौँ, जस्तै ध्यान, मन्त्र जप, प्राणायाम वा श्वास नियन्त्रण, खानपानमा संयम। यिनीहरूको भूमिका के हो त? के यिनले काम गर्दैनन्?
यस्तो हो, आत्मानुसन्धान बाहेक मनलाई स्थायी रूपमा नष्ट, मतलब मनोनाश गर्ने अरू पर्याप्त साधन छैनन् भनिन्छ।
छैनन्?
तर यी अन्य साधनहरू जस्तै श्वास नियन्त्रण, जसलाई प्राणायाम भनिन्छ, ईश्वरका कुनै रूप वा प्रतीकमा ध्यान गर्नु, मन्त्र जप गर्नु, भोजनमा संयम अपनाउनु, यिनीहरू मनलाई नियन्त्रण गर्न सहायक हुन्, एड्स हुन्।
ए, सहायक मात्र?
हो, यिनीहरूले मनलाई केही समयका लागि शान्त पार्न मद्दत गर्छन्, मनोनिग्रह भन्छन् त्यसलाई। तर तिनीहरूले मनको जड, त्यो म विचारलाई स्थायी रूपमा नष्ट गर्दैनन्।
जस्तै श्वास नियन्त्रणले कसरी काम गर्छ? यसले मन शान्त पार्छ भनिन्छ नि।
हो, श्वास नियन्त्रणले मन शान्त त हुन्छ, तर त्यो अस्थायी हो। जबसम्म श्वास नियन्त्रित रहन्छ, मन पनि शान्त रहन्छ। तर जब श्वास फेरि स्वाभाविक रूपमा चल्न थाल्छ, मन पनि फेरि चल्न थाल्छ अनि पुराना संस्कारहरूको वेगले फेरि बहकिन थाल्छ।
ए।
वास्तवमा मन र श्वासको स्रोत एउटै हो, त्यो हो म विचार वा अहंकार। त्यसैले मन शान्त हुँदा श्वास लयबद्ध हुन्छ र श्वास नियन्त्रित हुँदा मन शान्त हुन्छ।
एउटै स्रोत?
हो, तर गहिरो निद्रामा मन शान्त भए पनि श्वास रोकिँदैन, किनकि त्यो ईश्वरीय व्यवस्थाले शरीरलाई जीवित राख्नको लागि चलिरहन्छ। प्राणायामले मनलाई शान्त पारेर अनुसन्धानको लागि तयार गर्न मद्दत गर्छ।
अनि ध्यान र मन्त्र जप नि, यिनीहरूले कसरी सहयोग गर्छन्?
ईश्वरका रूपहरूको ध्यान र मन्त्र जपले मनलाई एक बिन्दुमा ल्याउन मद्दत गर्छ।
एक बिन्दुमा?
हो, मन स्वभावैले चञ्चल छ, सधैँ भड्किरहन्छ। जसरी एउटा अनियन्त्रित हात्तीलाई समात्नको लागि उसको सोँडमा एउटा साङ्लो दिइन्छ नि, र त्यो त्यसैलाई समातेर हिँड्छ, अन्यत्र ध्यान दिँदैन, त्यसरी नै मनलाई कुनै नाम वा रूपमा लगाइयो भने त्यो त्यसैमा केन्द्रित रहन्छ, भट्किँदैन।
ठिक हो।
जब मन असंख्य विचारहरूमा फैलिन्छ, हरेक विचार कमजोर हुन्छ। तर जब विचारहरू कम हुँदै जान्छन् र मन एउटै आलम्बनमा केन्द्रित हुन्छ, तब त्यो एकाग्र र बलियो बन्छ।
ए,
यस्तो बलियो र एकाग्र मनको लागि आत्म-अनुसन्धान गर्न धेरै सजिलो हुन्छ।
भोजनको पनि भूमिका हुन्छ भन्नुभयो।
हो, सबै नियमहरूमध्ये सात्विक भोजन, मतलब शुद्ध, हल्का, सुपाच्य, उत्तेजना नदिने खाना, त्यो पनि मध्यम मात्रामा लिनु सबैभन्दा राम्रो मानिन्छ।
किन?
यसले मनको सात्विक गुण, शान्ति, स्पष्टता बढाउँछ, जसले आत्म-अनुसन्धानमा ठूलो मद्दत पुर्याउँछ।
भनेपछि यी सबै सहायक अभ्यासहरूको आफ्नै महत्त्वपूर्ण स्थान छ।
हो, बिल्कुल। यिनीहरूले मनलाई शुद्ध र एकाग्र बनाएर आत्म-अनुसन्धानको लागि तयार पार्छन्। तर तिनीहरू आफैमा अन्तिम लक्ष्य होइनन्, बरु लक्ष्यसम्म पुग्ने साधन हुन्।
साधन मात्र।
मूल बाटो त म को हुँ भन्ने निरन्तरको खोजी नै हो।
तर यी विचार र पुराना संस्कारहरू, जसलाई वासना भनिन्छ, ती त समुद्रका छालहरू जस्तै अनन्त देखिन्छन्। यिनीहरू सबै कसरी नष्ट होलान्? कहिलेकाहीँ यो असम्भव जस्तो लाग्न सक्छ।
हो, सुरुमा त्यस्तो लाग्न सक्छ, यो स्वाभाविक हो। तर जसरी जसरी आत्मध्यान, मतलब सेल्फ अबाइडेन्स, आफ्नो स्वरूपमा रहने अभ्यास गहिरो हुँदै जान्छ, यी विचारहरू क्रमशः कमजोर हुँदै, पातलिँदै, नष्ट हुँदै जान्छन्।
के यो साँच्चै सम्भव छ? कतिपयलाई यस्तो शङ्का लाग्न सक्छ। अनि यदि कोही आफूलाई ठूलो पापी ठान्छ, धेरै गल्ती गरेको छु भन्ने सोच्छ भने नि उसले यो मार्ग कसरी अपनाउन सक्छ?
के यो सम्भव छ वा छैन, म योग्य छु कि छैन, यस्ता शङ्काहरूमा अल्झिनु नै सबभन्दा ठूलो बाधा हो।
हो र?
हो, निरन्तर आत्मध्यानमा लागिरहनुपर्छ, दृढ निश्चयका साथ। यदि कोही आफूलाई ठूलो पापी ठान्छ भने पनि, ओहो म कस्तो पापी हुँ, म कसरी मुक्त हुन सक्छु भनेर चिन्ता गर्नु र रुनु हुँदैन।
त्यसो भए के गर्ने?
त्यो म पापी हुँ भन्ने विचारलाई नै पूर्ण रूपमा त्याग्नुपर्छ। त्यो पनि त एउटा विचार नै हो।
हो त नि।
त्यसलाई छोडेर केवल आत्मध्यानमा म को हुँ भन्ने खोजीमा दृढतापूर्वक केन्द्रित हुनुपर्छ। तब ऊ अवश्य सफल हुन्छ।
यो त निकै आशावादी र प्रेरणादायी कुरा हो। यसले विगतका गल्तीहरूको बोझ बोकेर निराश हुनुको सट्टा वर्तमान क्षणमा प्रयास गर्न प्रेरित गर्छ।
बिल्कुल। वास्तवमा मन दुई प्रकारको, राम्रो र नराम्रो भन्ने हुँदैन। मन एउटै हो।
एउटै।
तर त्यसमा रहेका संस्कार वा प्रवृत्तिहरू शुभ र अशुभ हुन सक्छन्। जब मन शुभ संस्कारको प्रभावमा हुन्छ, त्यसलाई राम्रो भनिन्छ। जब अशुभ संस्कारको प्रभावमा हुन्छ, त्यसलाई नराम्रो मानिन्छ।
अच्छा।
महत्त्वपूर्ण कुरा के हो भने मनलाई अनावश्यक रूपमा सांसारिक वस्तुहरू र अरू मानिसहरूको मामिलातिर भड्किन दिनु हुँदैन। अरू मानिस जतिसुकै खराब देखिए पनि कसैप्रति घृणा राख्नु हुँदैन।
हुँदैन।
इच्छा र घृणा दुवै त्याग्नुपर्छ। हामी जति नम्रतापूर्वक समभावले व्यवहार गर्छौं, त्यति नै राम्रो परिणाम प्राप्त हुन्छ। मन शान्त भयो भने मानिस जहाँसुकै पनि, जस्तो सुकै परिस्थितिमा पनि सुखपूर्वक बस्न सक्छ।
यत्रो छलफलपछि अब फेरि मूल प्रश्नमा फर्कौं। त्यसो भए परम वास्तविकता के हो त? आत्माको वास्तविक स्वरूप कस्तो छ?
सत्यमा, परमार्थमा, अस्तित्वमा रहेको केवल आत्मा, the self मात्र हो।
केवल आत्मा?
हो। यो देखिने संसार व्यक्तिगत आत्मा, जीव, the individual sole र ईश्वर, गड, यी सबै त्यही एउटै आत्मामा देखिने सापेक्षिक अवधारणाहरू वा भ्रम मात्र हुन्।
भ्रम।
जसरी सिपीमा चाँदी टल्किए जस्तो देखिन्छ, तर वास्तवमा चाँदी हुँदैन नि।
हो।
रोचक कुरा के छ भने यी तीनै संसार, जीव, ईश्वर एकै समयमा देखा पर्छन् जब म विचार उठ्छ र एकै समयमा हराउँछन् जब म विचार विलय हुन्छ।
अनि आत्मा भनेको के हो त? फेरि प्रश्न पारौँ न एकचोटि।
आत्मा त्यो हो जहाँ म विचार, त्यो पहिलो विचार बिल्कुलै हुँदैन।
म विचार नै हुँदैन।
हुँदैन। त्यो अवस्था नै वास्तविक स्वरूप हो। त्यस अवस्थालाई मौन भनिन्छ, साइलेन्स।
मौन।
त्यो मौन अवस्था नै आत्मा हो। परम सत्यमा आत्मा नै संसार हो, आत्मा नै म हो, आत्मा नै ईश्वर हो। सबै कुरा शिव अर्थात् परम कल्याणकारी आत्मा नै हो।
यदि सबै आत्मा नै हो भने हामीले मान्ने ईश्वरको भूमिका के हो त? के संसार ईश्वरले चलाउँदैनन्?
यसलाई एउटा सुन्दर उदाहरणले बुझाउन, सूर्य कुनै इच्छा, संकल्प वा प्रयास बिना आकाशमा उदाउँछ।
हो।
तर उसको केवल उपस्थितिले नै पृथ्वीमा कति धेरै क्रियाकलाप हुन्छन्। सूर्यकान्त मणिले आगो निकाल्छ, कमल फुल्छ, पानी वाष्प बन्छ र मानिसहरू आफ्नो काम गर्छन् र आराम गर्छन्।
साँच्चै।
सूर्यले लहाई कमल फुल्नु पर्यो भनेर इच्छा गर्दैन। त्यसैगरी चुम्बकको उपस्थितिमा सियो आफै चल्छ, चुम्बकले सियोलाई चल भन्दैन।
ठिक हो।
त्यसैगरी ईश्वर जो परम आत्मा हो, उहाँको केवल सान्निध्य वा उपस्थितिको कारणले नै जीवहरू आफ्नो कर्म र संस्कार अनुसार काम गर्छन् र आराम गर्छन्। ईश्वरको कुनै संकल्प मतलब व्यक्तिगत इच्छा हुँदैन, उहाँलाई कुनै कर्म लाग्दैन।
लाग्दैन।
जसरी संसारका कार्यहरूले सूर्यलाई वा सियोको चालले चुम्बकलाई असर गर्दैन, त्यसरी नै संसारका क्रियाकलापले ईश्वरलाई छुँदैन।
यो त ईश्वरको भूमिकाबारे एउटा निकै फरक र गहिरो दृष्टिकोण भयो। यसअनुसार सबैभन्दा ठूलो भक्त को हो त? भक्ति भनेको के हो?
सबैभन्दा उत्कृष्ट भक्त त्यो हो जसले आफूलाई आत्मा, जुनै ईश्वर हो, म पूर्ण रूपमा समर्पित गर्छ।
समर्पित गर्छ।
हो, आफूलाई ईश्वरमा समर्पित गर्नु भनेको के हो त? यो भनेको आत्माको विचार बाहेक, म को हुँ भन्ने खोजी बाहेक अरू कुनै पनि सांसारिक विचारलाई मनमा स्थान नदिई निरन्तर आत्मामा आफ्नो वास्तविक स्वरूपमा स्थित रहनु हो।
यो समर्पण व्यवहारमा कसरी गर्ने? केवल मैले समर्पण गरेँ भनेर हुन्छ र?
यसको लागि एउटा सरल उदाहरण छ। हामी रेलगाडीमा चढ्छौं र हामीलाई थाहा छ कि रेलले हाम्रो भारीसहित हामीलाई गन्तव्यमा पुर्याउँछ।
हो।
त्यसमा चढिसकेपछि पनि आफ्नो सानो झोला टाउकोमा बोकेर किन दुःख पाइरहने?
पाइरहनु परेन।
बरु त्यसलाई पनि रेलमा राखेर आरामसँग बस्नु बुद्धिमानी हो नि।
हो त नि।
त्यसैगरी मैले गर्नुपर्छ, मेरो जिम्मेवारी भन्ने कर्तापनको बोझ ईश्वर वा आत्मामा समर्पण गरेर निरन्तर आत्मचिन्तनमा लागेर निश्चिन्त हुनुपर्छ।
यहाँ वैराग्यको कुरा पनि आउँछ होला, नन एट्याचमेन्ट। वैराग्यको सही अर्थ के हो?
वैराग्य भनेको संसार त्यागेर भाग्नु मात्र होइन। साँचो वैराग्य हो विचारहरू उठ्ने बित्तिकै तिनलाई उत्पत्ति स्थलमै, मनको स्रोतमा नै कुनै अवशेष नराखी पूर्ण रूपमा नष्ट गर्नु।
नष्ट गर्नु।
अर्थात् विचारहरूमा नबग्नु, तिनलाई महत्त्व नदिनु नै वैराग्य हो।
ए।
जसरी मोती निकाल्ने गोताखोर आफ्नो कम्मरमा ढुङ्गा बाँधेर सास रोकेर समुद्रको खतरनाक पिँधमा डुबुल्की मार्छ र त्यहाँबाट बहुमूल्य मोती लिएर आउँछ।
अह।
त्यसैगरी हामी प्रत्येकले वैराग्य धारण गरेर बाहिरी संसारबाट ध्यान हटाएर आफ्नो भित्र डुबुल्की मारेर आत्मरूपी मोती प्राप्त गर्नुपर्छ।
तर के यो यात्रा एक्लै गर्नुपर्छ? के ईश्वर वा गुरुले नै सिधै मुक्ति दिलाउन सक्दैनन्?
ईश्वर र गुरु वास्तवमा फरक छैनन्। उनीहरूले मुक्तिको मार्ग स्पष्ट रूपमा देखाउँछन्, प्रेरणा दिन्छन्, कृपा गर्छन्, तर उनीहरू आफैले शिष्यलाई बोकेर मुक्ति अवस्थामा पुर्याउँदैनन्।
ए, आफैले पुर्याउँदैनन्।
जसरी बाघको मुखमा परिसकेको शिकार उम्कन सक्दैन, त्यसरी नै गुरुको कृपादृष्टिमा परेकाहरू सांसारिक भ्रमबाट अवश्य बचाइन्छन्। उनीहरूको प्रयास खेर जाँदैन।
अह।
तर पनि प्रत्येक साधकले आफ्नै प्रयासले गुरुले देखाएको मार्ग अनुसरण गरेर मुक्ति प्राप्त गर्नुपर्छ। आफूलाई चिन्नको लागि आफ्नै ज्ञानको आँखा, ज्ञानचक्षु चाहिन्छ, अरू कसैको आँखाले काम गर्दैन।
गर्दैन।
के रामलाई आफू राम हुँ भनेर जान्नको लागि ऐना हेर्नु आवश्यक छ र? आफ्नो स्वरूप त स्वयं सिद्ध छ।
हो त नि। त्यसो भए अन्त्यमा मुक्ति, लिबरेसन भनेको के हो त? यो कस्तो अवस्था हो?
मुक्ति कुनै नयाँ ठाउँमा पुग्नु वा नयाँ कुरा प्राप्त गर्नु होइन।
अहिले बन्धनमा रहेको जस्तो देखिने आफ्नो वास्तविक स्वरूपको अनुसन्धान गर्नु। ईश्वर।
हामीले सुरुमा खुसीको कुरा गरेका थियौँ। हामी सबै खुसी चाहन्छौँ। खुसीको वास्तविक प्रकृति के हो? के यो साँच्चै बाहिरी वस्तुहरूमा छ?
खुसी आत्माको स्वभाव नै हो। खुसी र आत्मा फरक छैनन्, तिनीहरू एउटै हुन्।
एउटै हुन्?
हो। संसारको कुनै पनि वस्तुमा स्थायी खुसी छैन। हामी केवल आफ्नो अज्ञानतावश, आफ्नो संस्कारवश बाहिरी वस्तुहरूबाट खुसी प्राप्त हुन्छ भन्ने कल्पना गर्छौं। जब मन बाहिरी वस्तुहरूको पछि लाग्छ, इच्छा गर्छ, तब अशान्ति र दुःख अनुभव गर्छ। तर जब त्यो इच्छा पूरा हुन्छ वा त्यो वस्तुबाट ध्यान हट्छ, तब मन क्षणिक रूपमा आफ्नो मूल स्थान आत्मामा फर्कन्छ।
ए।
र त्यहाँ स्वाभाविक रूपमा रहेको आत्माको खुसी आनन्द अनुभव गर्छ अनि फेरि अर्को इच्छातिर लाग्छ।
यसलाई अझै एउटा उदाहरणले बुझाउन सकिन्छ कि?
अवश्य। कल्पना गर्नुहोस्, चर्को घाममा हिँडिरहेको मान्छे रुखको छायारीमा आउँदा शीतल र आनन्द महसुस गर्छ।
गर्छ।
त्यो आनन्द छारीले दिएको होइन, घामको तापबाट मुक्ति मिलेकोले हो।
ए।
मूर्ख मानिस केही बेर छारीमा बस्छ, फेरि घाममा जान्छ, फेरि छारीमा आउँछ, यताउता गरिरहन्छ। तर ज्ञानी मानिस त्यो छारीको सुख स्थायी होइन भन्ने बुझेर स्थायी आनन्दको स्रोत खोज्छ र स्थायी रूपमा छाहारीमै अर्थात् आफ्नो आत्मस्वरूपमै बस्छ। त्यसैगरी सत्य जान्ने ज्ञानीको मन ब्रह्म मतलब आत्मालाई छोडेर बाहिर संसारमा जाँदैन, ऊ आफ्नो आनन्द स्वरूपमा स्थित रहन्छ। अज्ञानीको मन भने संसारमा भट्किरहन्छ, क्षणिक सुख र दुःखको चक्करमा फस्छ र केही समयको लागि मात्र आत्मामा फर्केर खुसी अनुभव गर्छ।
ज्ञान दृष्टि, विजडम इन्साइट भनेको के हो त? के यो अलौकिक शक्तिहरू हुन्?
शान्त रहनु, मनको पूर्ण शान्ति नै वास्तविक ज्ञान दृष्टि हो।
पूर्ण शान्ति।
हो, शान्त रहनु भनेको मनलाई आत्मामा पूर्ण रूपमा विलय गराउनु हो। अरू कुराहरू जस्तै दूरश्रवण, टाढाको सुन्नु, भूत भविष्य जान्नु, अरूको मनको कुरा थाहा पाउनु, यी सिद्धिहरू हुन सक्छन्, तर यी वास्तविक ज्ञान दृष्टि होइनन्।
होइनन्? अनि इच्छा शून्यता, डिजायरलेसनेस, जसलाई वैराग्य पनि भनिन्छ, र ज्ञान, विजडममा के सम्बन्ध छ?
इच्छा शून्यता नै ज्ञान हो।
एउटै हो।
यी दुई फरक छैनन्, एउटै सिक्काका दुई पाटा हुन् भनौँ न। इच्छा शून्यता भनेको मनलाई कुनै पनि बाहिरी वस्तुतर्फ आकर्षित हुन नदिनु हो, आसक्ति नराख्नु हो।
अनि ज्ञान?
ज्ञान भनेको आत्मा बाहेक अरू कुनै पनि वस्तुको सत्यता नदेख्नु हो, अर्थात् आत्मा नै एकमात्र सत्य हो भन्ने बोध हुनु हो।
अच्छा।
अर्को शब्दमा भन्दा आत्मा बाहेक अरू केही नखोज्नु वैराग्य वा इच्छा शून्यता हो र आत्मालाई कहिल्यै नछोड्नु, सधैँ त्यसमा स्थित रहनु ज्ञान हो।
त्यसो भए यो गहिरो र विस्तृत छलफलको सार के हो त? हामीले यहाँबाट मुख्य रूपमा के लिएर जाने?
सारमा म को हुँ भन्ने निरन्तरको आत्मानुसन्धान नै आफ्नो वास्तविक स्वरूप, जुन सच्चित आनन्द, अस्तित्व, चेतना, परमानन्द हो, लाई जान्ने सबैभन्दा सिधा र प्रत्यक्ष मार्ग हो।
प्रत्यक्ष मार्ग।
हो, यो मार्गमा आफूलाई शरीर, मन, बुद्धि र विचारहरूसँग पहिचान गर्न छोड्नुपर्छ। सबै विचारहरूको मूल स्रोत त्यो पहिलो म विचारमा ध्यान केन्द्रित गर्नुपर्छ र अन्ततः त्यो म विचारलाई पनि उसको स्रोत आत्मामा विलय हुन दिनु समावेश छ।
हो, यो निरन्तरको आत्मपरीक्षणले हामीलाई हाम्रा सतही पहिचानहरू, म यो हुँ, म त्यो हुँ भन्ने धारणाहरूभन्दा पर हेर्न र हामी वास्तवमा के हौँ भन्ने गहिरो अपरिवर्तनशील सत्यतर्फ डोर्याउँछ।
एकदम। यो मार्ग सरल तर अत्यन्त गहन छ। यसले बाहिरी वस्तुहरू वा परिस्थितिहरूमा क्षणिक खुसी खोज्नुको सट्टा खुसीको अटुट अनन्त स्रोत आफ्नै भित्र रहेको तथ्यलाई उजागर गर्छ।
आफ्नै भित्र।
हो, यो आफैभित्रको अद्भुत यात्रा हो, जहाँ खोज्ने व्यक्ति, खोजिने वस्तु र खोजको प्रक्रिया अन्ततः एउटै आत्मतत्त्वमा गएर मिल्दछ।
अब जाँदा जाँदै एउटा अन्तिम विचार श्रोताहरूलाई छोडेर जाउँ। यदि संसार, व्यक्ति, जीव र ईश्वर सबै आत्मामा देखिने सापेक्षिक अवधारणाहरू मात्र हुन् र आत्मा नै एकमात्र परम सत्य हो भने त्यो मौन अवस्थाको अनुभव कस्तो होला जहाँ म भन्ने विचार त्यो पहिचानको केन्द्रबिन्दु नै रहँदैन। के त्यो अवस्था पूर्ण शून्यता, एक खालीपन हो, वा त्यो नै वास्तविक पूर्णता, सबै थोक हुनुको अनुभव हो? यो प्रश्नमा विचार गर्दै आजको लागि हामी बिदा लिन्छौँ।
नमस्ते।
फेरि भेट हुनेछ। नमस्ते।